प्रभु महाराज,
ए बालक, आज क्या भनेर सम्झिखेर्न आए त मलाई?
कोरोना भाइरस किन आयो?
अब कोरोना भाइरस फैलिएको भन्ने यो सबैलाई नै थाहा छ। अब जे गर्नु पर्यो तिमी प्रभु महाराजले नै गर्नु पर्यो।
हेर बालक,
तपाईँहरूले यस्तो फोटो निकाल्छ। राम्रो खिच है भागा बिगाड्छ।
यसको हेर, यो महामारी रूपमा फैलिएको कोरोना भाइरस भन्ने यो पहिला पहिला चिनबाट आएको भन्ने मेरा मुथिनीका हुनेले पनि भनेकै हो। हेर हेर
ए अनि कसरी कहाँबाट आयो रहेछ त यो रोग?
यो पहिला पहिला चिनबाट आयो भन्ना छन्, अहिले त 168 भन्यो कि 60 देशसम्म फैलिएको छ भन्ना छन् है बालक।
त भन्नु दे, भन्नु दे, भन्नु दे आइदिनु भयो।
ए
ए अनि अब यसको औषधि मुलो पानी क्या होला त महाराज प्रभु?
यसको औषधि छ बालक, यसको औषधि 3 छ। औषधि छैन भनेको तँलाई कसले भन्यो?
यसको औषधि 3 भएपछि मान्छेलाई किन थाहा हुनु पर्यो? यति जनता किन मरे त?
ए बालक, यिनीहरूले आफ्नो घरभित्रै भएको औषधि पनि आफूले प्रयोग नगर्दाखेरि मरेका हुन् बालक।
जानुहोस्।
ए क्या होला त प्रभु महाराज? अब हामीलाई पनि यसो जानकारी पाउनु पर्यो।
हामीले पनि पाउनु पर्यो। क्या हो ती तिन दबाई भनेको, तिन औषध भनेको त्यो
1-1.5 महिना आउनु लाग्यो, मान्छे पनि मरिहाले।
तमी जति छौ हाम्रा देशवासी, हाम्रा घरबारीका जति छौ, तमीलाई म यसको सब 3टा औखतो छ, त्यो औथो भनिदिन्छु। यो औथो तमीले 21 दिनसम्म प्रयोग गरिकन हेर, निको भएन भनेपछि त मेरो नाम पनि लटावाला धामी होइन। ल
क्या होला त प्रभु महाराज? यहाँ छिटो भन्नु पर्यो त, मान्छेको ज्यान धेरै जान लाग्यो।
पख, तँलाई म मेरो औषधि दिएर साटु। मेरो औषधि क्या त तेरा घरको औषधि हो, म तँलाई दिन्छु। यो 3 औषधि त घर प्रयोग गरिकन हेरै, तँलाई निको भएन भनेपछि मेरो नाम पनि लटावाला धामी होइन है। जा
ल त प्रभु महाराज, यहाँ गर्नु पर्यो छिटो औषधि क्या होला कसो होला छिटो, क्या होला कसो छिटो उ गर्नु पर्यो, दिनु पर्यो हामीलाई।
क्या होला त त्यो औषधि? तिन औषधि भनेको क्या होला त त्यो लिइदिए पनि त, धेकाइदिए पनि त।
ल ल ल, दिएँ तँलाई औषधि दिएँ। यो एक हेर, यो सेनिटाइजर भन्यो कि ठुलीटाइजर भन्ने छ, यो तक तक यिनले हात धोइहाले।
ए क्या कस्तो होला त यो सेनिटाइजर ठुलीटाइजर भन्ने?
यसले हेर, यो यही सेनिटाइजरले तक तक हात धोइहाले, खाने बेला, हग्ने बेला, उठ्ने बेला, बस्ने बेला हात धोइहाले यिनले। ल
अरू क्या होला त यसको औषधि?
अनि हेर, काहीँ तेरा घरको भित्रको सन्नास हुने छैन होला, यति नभए बेला बाहिर जानु पऱ्यो बेला यो क्या हो, यो माकस भन्यो कि क्या भन्ने भने यो मुखको लगाइहाले। ल
यसलाई कसरी लगाउनु पर्ने
ल ल, दाहिने भयो महाराज।
यसलाई दुई कानुन हालिकन मुखको लगाइहाले जा, त्यो कोरोना भन्ने डल्लो त तेरा मुखको पस्दै पस्दैन, त्यो
मुखमा? एउटै कानमा झुड्याउने बडा त यसरी नै झुड्छ यो।
नै दुईतिर लगाइहाले जा।
ल ल ल हुन्छ प्रभु महाराज।
अनि हेर, यसको मुख्य औषधि एक अर्को छ, अर्को हेर,
अर्को क्या होला त?
क्या होला त भन्दै पनि त प्रभु।
हेर त आफू पनि गरिहालै, अरूलाई पनि सम्झाइहाले। यहीको औषध यस्तो छ कि हेर, यो हो यहीको औषध। 21 दिनसम्म तैँले आफ्नो देलाको बाहिर हुन यो तालो झुन्डाइहालै, तालो लगाइहालै, चाबी लगाइहालै, अनि चाबी बाहिर फाल्दै 21 दिनसम्म तँ घरभित्र मात्रै बसिराखै। यो कोरोना भन्ने डल्लो निको भएर भने त मेरो नाम पनि लटावाला धामी होइन। यो लैजा, तँ आफू पनि गरिहालै, फोन गरिकन भेट्न कसैलाई झन्झाइ, फोन गरिकन अरूलाई पनि यसरी सम्झाइहालै। यो औथो भनेको हाम्रा घरै रहेछ भाइ हौ, यो औथाले काम हुनु छ, यो यसो तालो भन्ने हुनो रहेछ, यो तालो बाहिर हुन लगाइ चाबी बाहिर फालिदिया, 21 दिनसम्म घरभित्र बसिराख्या, तँलाई केही पनि हुने छैन, छुमन्तर हुनेछ भनेर भनिदिएले। ल
ल ल ल, दाहिने भयो महाराज।
ल त ल प्रभु महाराज दाहिनु भए।
ल ल।
ल।